OSR Digital, entertaining the nation.
Supported by
Malko Store, free delivery America भरि, www.malko.store।
Driven by Partner. Education and Visa Partner.
Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी।
Movie Partner.
पोखराकी काली जिस्किरहन्छ खाली, जान्छु भने लै जान्छु फ्याट्टै सिन्दुर हाली।
आए म त लिएर जन्ती, जन्तीलाई मन पर्यो लोकन्ती।
म त बिना अधुरी हुन्छु, बसन्त बिना केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
अब यहाँ जति बस्यो उति मन भारी हुन्छ। जाने नै भएपछि अब ढिला नगरौँ।
हिँड्ने बेला छोडेर जाने चिजको माया नगर्नु रे भन्छन्। त्यही यादले पछि मन बिथोलिन्छ रे। तर जीवनको आधाभन्दा बढी जीवन बिताएको घर छोडेर जाँदा मन भारी हुँदो रहेछ। विवेक, हाम्रो घर राम्रोसँग रेखदेख गर है बाबु।
हुन्छ।
मैले त अझै भन्छु, यो घर छोडेर नजाऊ। हामीले यो घरमा अशान्ति भयो, खाली कलह मच्चियो भनेर हतारमा घरै छोडेर जाने भयो। तर अब जाने घरमा पनि हामीले सोचे जस्तो शान्ति मिल्छ भन्ने छैन। यहाँभन्दा झनै नराम्रो पनि हुनसक्छ।
हो, सबै कुरा छोडेर जान लागेको बेला के कुरा गरेको? राम्रो सोचेर हिँड, सब ठिक हुन्छ।
यो घरसँग हाम्रो भावना जोडिएको छ। यो घरले हाम्रो जीवनका सुख दुःखका सबै पलहरू देखेको छ। यो घरका प्रत्येक चिजसँग हाम्रो लत लागेको छ। यस्तो आत्मा जोडिएको घर छोडेर हामी त्यस्तो घरमा जाँदैछौँ जुन घरमा हाम्रो मनै जोडिएको छैन। त्यस्तो घरमा गएर कसरी शान्ति मिल्छ?
पैसा तिरेर किनेपछि अब त्यो घर पनि हाम्रै हो। जहाँ बस्यो त्यहीँ भावना जोडिन्छ, त्यहीँ बानी बस्छ, त्यहीँ प्यारो लाग्छ। यो हाम्रो लागि गर्न लागेको होइन। हामी बुढाबुढीले त आफ्नो जीवन बाँचिसक्यौँ, अब यो बुढेसकालमा दुःख किन गर्नु पर्थ्यो? यो सब हामीले तिमीहरूकै भविष्य राम्रो होस् भनेर गरेको हो। साइतको बेला यस्तो दोधारे कुरा नगर त। केशरी, सम्झा त आफ्नो बुढालाई।
थोरै समय भाडामा बसेको कोठा छोडेर हिँड्दा त सुरुमा मन खल्लो हुन्छ, पछि नयाँ कोठामा बस्दा खाँदा त्यही ठाउँ प्यारो लाग्न थाल्छ। यो त आफ्नै घर हो, आफू जन्मे हुर्किएको घर, त्यही भएर अलि बढी दुःख लागेको हो। तँलाई याद होला, हामी गुन्द्री ओछ्याएर पढेको यो पिँढी, तर म खुट्टे खेलेको यो आँगन, अब यो सबै बिरानो हुने भयो। त्यसैले चित्त दुखेको हो। तर घर भनेको ढुङ्गा माटोको संरचना मात्रै होइन, घर भनेको परिवार हो, जहाँ परिवारका सबै सदस्यहरू खुसीले, शान्तिले अनि आनन्दले बस्छन्, त्यही ठाउँ घर हुन्छ, त्यही ठाउँ प्यारो लाग्न थाल्छ। हामी जहाँ जाँदैछौँ बिस्तारै त्यही ठाउँको माया लाग्छ। मान्छेको स्वभावै यस्तै हो, जहाँ बसे त्यहीँ रमाइलो।
विवेक, अब यो घर तेरो जिम्मा भयो। सन्तोष पनि हामीसँगै जाने भयो, नत्र त उसैलाई जिम्मा लाउँदा पनि ढुक्क हुन्थ्यो। अब यो गाउँमा हाम्रो भलो चिताउनु अरू कोही पनि छैनन्। आलो काँचो भए पनि बसन्तले तँलाई नै विश्वास गरेको छ। यो घरको राम्रोसँग रेखदेख गरेस्। ला यो चाबी।
हुन त तँलाई बसन्तले पहिला नै यहीँ आएर बस भने हो, तैँले मानिनस्।
कुनै बेला हाम्रो घर नहुँदा बस्ने बास पाइएन। अहिले सबैले गाउँ छोडेर बजारतिर झर्न थाले। अहिले गाउँका सबै राम्रा राम्रा घरहरू खाली छन्। घर त छन्, तर घरले बास बस्ने मान्छे पाएका छैनन्। जे जस्तो भए पनि मेरो लागि त्यही घर ठिक छ। मेघे दाइले हामीलाई दुःख पर्दा बास दिएका हुन्। आफूलाई दुःख पर्दा साथ दिने मान्छे र ओत लागेको घरको छानो कहिल्यै बिर्सिनु हुँदैन। त्यही भएर मेरो लागि त्यही घर प्यारो छ।
विवेकले ठिक भन्यो। कुनै बेला मलाई मेरो झुप्रो घर देखेर लाग्थ्यो, एउटा बलियो र राम्रो घर बनाउन पाए म जतिको खुसी मान्छे यो दुनियाँमा अर्को हुँदैन भनेर। तर आज तपाईँहरूले यत्तिको घर छोडेर हिँडेको देख्दा मैले बुझेँ, घर ठुलो र राम्रो हुँदैमा घरमा खुसी फुल्ने होइन रहेछ। यो दुनियाँमा त्यही मान्छे सबभन्दा खुसी र धनी हुन्छ जसको मनमा शान्ति छ।
तपाईँहरूले कति ढिला गर्नुभएको? हामीले तल बाटोमा लगेको सामान दुईचोटि गाडीले ओसारिसक्यो। कति गन्थन मन्थन गर्नुभएको? हिँड्नु।
ल ल जाउँ त, हामी पनि जाउँ।
सन्तोष, होइन कसको घरको सामान हो, कहाँ लान लाग्यो?
बसन्त दाईहरू बसाइ सर्न लाग्नुभयो त्यसैले।
बसाइ रे?
हजुर।
बसन्त भाइ, तिमी त अचम्मको मान्छे रहेछौ नि। हिजो तल डेरीमा भेट हुँदा त बसाइ सर्ने बारे केही कुरै गरेनौ। कसैले थाहा नदिकन अचानक कहाँ जान लाग्यौ?
अचानक नै भयो। फेरि घर सर्न लागेको सबैलाई भन्दै हिँड्ने कुरो पनि भएन।
केही समयको लागि मात्रै हो कि सधैँको लागि जान लाग्यो?
थाहा छैन कहिलेसम्म हो, समयले खै कता कता पुर्याउँछ।
खै म त के भनौँ के भनौँ भयो। तिमीहरू त कस्तो निष्ठुरी रहेछौ। आफूसँगैका सुख दुःखमा साथ दिने छिमेकीलाई भेटघाटै नगरी खबरै नगरी हिँड्न सक्ने ढुङ्गाकै मुटु रहेछ तिमीहरूको। केशरी बहिनी पनि कस्तो कठोर भयो कि, अब त बिर्सिनै भयो तिमीहरूले।
किन बिर्सिनु दाइ? तपाईँले त झन् मलाई कति धेरै गुण लाउनु भएको छ। सबै कुरा एकदमै अचानक भयो। हामीले पनि कसैलाई भेट्नसम्म भ्याएनौँ। हामी पनि मन भारी गरेर हिँडेका हौँ।
ल हेर, बुढो मान्छेले सकि नसकी सामान लिएर आउनुभएको, म लगिदिन्छु, ल्याउनुहोस्।
ए यति चाहिँ अब त हामी आफै लगिहाल्छौँ नि, त किन दुःख गर्छस्?
अब घर बसाइ सर्न लाग्नु हो भन्दैमा मलाई परै सोध्नुपर्छ त, खै ल्याउनुहोस्।
ल यो म आफै बोक्छु। ल जाउँ त अब, किन ढिला गर्ने?
तपाईँहरू अगाडि गएर बस्नु, हामी पछाडि मिलेर बस्छौँ।
तैँले सुषमालाई भनेको त होस् नि,
भनेको हुँ। आज बिहानै केशरी दिदीहरू बसाइँ सरेर जाँदै हुनुहुन्छ। जे भए पनि उहाँ तेरो अभिभावक हो, एकचोटि गएर भेट। अनि रोशनलाई पनि सँगै लिएर आइज, तल सामान झार्नुपर्छ भनेर भनेको थिएँ।
केही परेर आएनन् होला। भयो, जा भेट।
जेसुकै परे पनि एकचोटि भेट्न त आउनुपर्ने। त्यो केटी किन यस्तो कठोर भई? मैले कहाँनिर के गल्ती गरेँ? बाटो उसले बिराए कि मैले बिराएँ? आज मेरै बहिनी मेरो साथमा भएन।
दुखी नहुनु दिदी, अहिले जानु। त्यसले तपाईँको मायालाई नचिनेर हो। एक दिन नराम्रोसँग दुःख पाउँछ अनि मात्र तपाईँको मायाको याद आउँछ त्यसलाई।
के भनेको त्यस्तो? उसले किन दुःख पाउनु? उसलाई कहिल्यै केही दुःख नहोस्, बरु मेरो मायाको याद नआए नआओस्। अबदेखि त बाख्रालाई घाँस काट्न नजा, उनीहरूले जेसुकै गरून्, सबै तिमीहरूको हो, जे मन लाग्छ त्यही गर्नु अरे भनिदिनु।
हस्,
गयौँ है।
हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन, पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
सुषमा खै, मलाई कुरा गर्नु छ तँसँग।
किन चाहियो? के भन्ने मसँग भन्, सुषमाले भन्नु र मलाई भन्नु एकै हो।
त के बाँकी सुषमा? त्यो सरियासँग बिहे भयो भन्दैमा तेरो यत्रो भाउ बढ्यो? तैँले आफ्नै दिदीलाई बिर्सिस्?
कम्तीमा आज दिदीहरू बसे सर जाने थाहा पाएपछि एकपटक भेट्न जानु पर्दैन थियो? केशरी दिदीले कस्तो दुःख मान्नु हुँदै थियो, मसँग रुनु हुँदै थियो।
आउन मन थियो, तर दिदीको अगाडि आफ्नो अनुहार देखाउन लाज लाग्यो। मसँग हिम्मत पनि थिएन दिदीलाई भेट्ने।
भयो भयो, धेरै कुरा नबना, मलाई सब थाहा छ तेरो नाटक। अनि अबदेखि म बाख्रालाई घाँस काट्न सक्दिनँ। तिमीहरूको सम्पत्ति हो, तिमीहरू आफै सम्हाल। बिना सिती मैले दुःख गरेर केही पनि पाउने होइन। केशरी दिदीले भनेर मात्र काम गरेको हुँ, सम्पत्तिको लोभ भएर सम्पत्ति खानालाई गरेको होइन।
लोभ भएर पनि केही पाउँदैनस्। अब केशरी दिदीले मालपोतमा गएर यो सबै सम्पत्ति सुषमाको नाममा पास गरिदिन्छु भन्नुभएको छ। अब यो सब सुषमा र मेरो हो।
कसले भने तिम्रो हो भनेर? यो सबै आमा बाको सम्पत्ति हो, त्यसपछि दिदीको अनि मात्र मेरो। तिमी को हो र आमा बाले छाडेर गएको नासोलाई आफ्नो भन्ने?
के भयो तिमीलाई?
आज म तिमीसँग बिन्ती गर्छु, प्लिज तिमी यहाँबाट जाऊ। तिमीसँग बिहे गरेदेखि म बौलाएँ, आफ्नाहरू सबैसँग दुश्मनी गरे। यो सब के का लागि गरे, किन गरे, अहिले आएर पछुतो लाग्दैछ। उनीहरूको अगाडि लाजले बोल्न सकेकी छैन। आज दिदीलाई भेटेर बोल्ने हिम्मत आएन। यो सब तिम्रो कारणले भएको हो। तिमी गइहाल, अबदेखि मलाई तिम्रो अनुहार पनि हेर्न मन छैन।
यसरी नजिस्क न, अहिले यतिखेर कहाँ जाने? उता घरबाट हामीले बोलाउनु भएको छैन।
घर भए पो बोलाउनुहुन्छ। अब मलाई विश्वास पनि छैन तिम्रो घर पनि छ कि नै। घर भए परिवार भए कुरा गरौ मसँग, फोन गर भर्खरै।
के भने कि अरूको अगाडि मेरो बेइज्जत नगर न। अहिले तिमी र म भएर कुरा गरौँला। ओए त जा, हामी बुढाबुढी जिस्केको मात्रै हो।
अब कहिलेसम्म कुरा लुकाएर सबैलाई भ्रममा राख्छौ? यिनीहरू मेरा आफ्ना हुन्, सत्य कुरा यिनीहरूले थाहा पाउनै पर्छ। विवेक, मलाई माफ गरिदे। उसको कारण तँ र दिदीसँग मैले नराम्रो हुनु पर्यो।
के भएर त्यस्तो? किन यस्तो कुरा गरे कि? के सत्य कुरा भने कि?
तेरो भिनाजुको सहरमा घर छैन रे, उसले मलाई झुट बोलेर बिहे गरेको रहेछ। अझ ऊ त हामी भन्दा पनि गरिब हो रे।
अनि त चाहिँ कन्सा धनाडी होस् र? ऊ गरिब भएर के भयो त? खुब सहरिया हुने भूत चढेको थियो होइन? तैँले मान्छेसँग बिहे गरेको हो कि पैसासँग? हेर सुषमा, मलाई यो मान्छे सुरुमा देख्दाखेरि नै शङ्का लागेको थियो। तैँले माया गरेर बिहे गरिसकेको भएर सबै कुरा भन्न नसकेको मात्र हुँ। त्यही माथि तँ हावामा उड्दै थिइस्, कुन दिन थचारिन्छेस् र तेरो चेत खुल्छ भन्ने लागेको थियो। ढिलै भए पनि यसको वास्तविकता थाहा पाइथेस्, बल्ल चेत खुलेछ तेरो।
अब केशरी दिदीलाई साँचो कुरा कसरी भन्ने? म अघि त्यही भएर दिदीलाई भेट्न जान नसकेकी हुँ। अरू गाउँको मान्छेलाई के भन्ने? म अब कसैको अगाडि मुख देखाउन सक्दिनँ होला।
भयो पिर नगर, अब पछुताएर केही पनि काम छैन। साँचो कुरा जति लुकाउन चाहे पनि लुक्दैन, एक दिन न एक दिन सबैलाई थाहा भइहाल्छ। बरु मैले भनेको मान्छेस् भने उसको घर कहाँ हो, जस्तो छ त्यस्तै घरमा लिएर जान भन्। जे जस्तो भए पनि तिमीहरूको बिहे भइसक्यो, अब आफ्नै घरमा गएर बस्दा राम्रो हुन्छ।
अँ, तँलाई त राम्रो भइहाल्छ नि। मैले सुषमालाई लगेपछि यो घर खाली हुन्छ अनि सबै सम्पत्ति एक्लै खाम्ला भन्ने सोचेको होला छैन?
चुप्लाख भिखारी, खालि सम्पत्ति सम्पत्ति भनेको छ, आफू खाना नपाएर ससुरालीमा भतुवा लागेर बसेको छ। अझ सम्पत्ति पनि खाना पाएला कि भनेर र्याल काटेर बसेको भिखारी त होस्, म होइन। तैँले कस्तो मान्छेसँग बिहे गरेकी सुषमा? यति सब हुँदा हुँदै पनि लाज पचाएर ठुल्ठुला कुरा गर्छ। सम्झा यसलाई, अलि मुख सम्हालेर बोल्न भन्, नत्र फेरि फेरि बोल्न चाहेर पनि बोल्न नसक्ने होला।
देखाए होइन आफ्नो व्यवहार? यो नभुल, मैले आफ्नै खुट्टामा बज्जरो हानेर गल्ती गरेको भएर सबैको अगाडि तिमीलाई झेल्न परेको हो। अब यस्तै व्यवहार देखाउँछौ भने जसरी हामी जोडिएका थियौँ त्यसै गरी छोड्न पनि सक्छु, याद गर।
हुर्काउनु भएको थियो। मेरो कुबुद्धिले गर्दा त्यस्तोसँग बस्न पुगे। अब मैले सबैको अगाडि कसरी मुख देखाउने? सबैसँग उसको काठमाडौँमा घर छ, ऊ धनी बाउको छोरा हो भनेर धाक लगाए। आमा जस्ती दिदीलाई यही मुखले भन्नु नभन्नु भने अब कुन मुखले माफी मागौँ? मैले बाटो बिराए, मलाई माफ गरिदिनु भयो आमा। तपाईँहरूको सपना पुरा नगरी म बहकिएँ। बहिनीले धेरै लामो यात्रा गरोस्, कसैले बहिनीलाई गिराउन नसकुन् भनेर दिदीले बलियो गरी टेक्न सिकाउनु भएको खुट्टालाई मैले सही बाटो दिन सकिनँ। अर्काको सम्पत्तिमा छिट्टो धनी हुने लोभमा मैले आफैलाई बिर्सिएँ। मलाई माफ गरिदिनु।
मलाई माफ गर सुषमा, मैले तिमीसँग झुट बोलेर बे गरेँ, तर म तिमीलाई साँचो माया गर्छु। तिमीलाई गुमाउन मन लागेन अनि झुट बोलेँ। ल तिमी आफै भन त, यदि मैले तिमीसँग साँचो बोलेको भए तिमी मसँग बे गर्न तयार हुन्थ्यौ? पक्का गर्दिनथ्यौ, किनकि यहाँ सबैलाई धन भएको मान्छे मात्रै चाहिएको छ। तिमी पनि त मसँग पैसा छ भनेर आएकी हौ। त्यसैले यसमा दोष मेरो मात्रै होइन, तिम्रो पनि हो।
त्यही भएर त सब सहेर बस्नु परेको छ, न त तिमी जस्तो लफङ्गासँग म किन बस्थेँ? तिमी त न धन भएको न राम्रो मन भएको, कम्तीमा असल व्यवहार भएको भए पनि चित्त बुझाएर बस्ने ठाउँ रहन्थ्यो।
अब जे जस्तो भए पनि म तिम्रो पति हुँ। मेरो इज्जत भनेकै तिम्रो इज्जत हो। तिमीले आफैले मेरो खिल्ली गरेर बोल्यौ भने अरूले पनि हेपेर बोल्न थाल्छन्। अघि तिमीले विवेकसँग मेरो वास्तविकता खोलेर आफ्नै इज्जत घटायौ, अब झन् हेप्छन् तिनीहरूले।
कहिलेसम्म लुकाएर राख्न मन थियो तिमीलाई? एक न एक दिन थाहा भइहाल्थ्यो। कसैले इज्जत गरेर बोलुन् भन्नको लागि त तिमीले पनि इज्जतिलो व्यवहार गर्न जान्नुपर्छ। तिमीसँग धन छैन भनेर होइन, बरु तिम्रो आफ्नै लोभी र छुच्चो व्यवहारले गर्दा हो तिमीलाई कसैले इज्जत नगरेको। तिमी आफै भन त, बिहे गरेर एकचोटि श्रीमतीलाई घर लगेको छैनौ, बरु उल्टै ससुरालीमा बतुवा भएर बसेको छौ। यस्तो मान्छेलाई कसले इज्जत गर्छ?
अरूले गरून् नगरून्, तिमीले गर्नुपर्छ। मैले त्यसै तिमीलाई मेरो गाउँको घरमा नलगेको होइन। एक त सहरमा घर छ भनेर तिमीसँग झुटो बोलेको थिएँ, साँचो बोलेर गाउँको घरमा लैजाने हिम्मत भएन। अनि अर्को कुरा, गाउँमा मेरो घर धेरै सानो छ, त्यहाँ तिमीलाई लगेर तिमीलाई बस्न गाह्रो हुन्छ भनेर तिमीलाई नलगेको हुँ। यदि तिमीलाई जानै मन छ भने हिँड, म लैजान्छु।
जे जस्तो भए पनि अब मेरो घर त्यही हो। हामी सधैँ यहीँ बस्दा हामीलाई कसैले इज्जत गर्दैनन्। तिमीलाई सबैले खिसी गर्छन्, लाज पचेको हुतियार भन्छन्। सबैबाट इज्जत पाउन मन छ भने मलाई लिएर हिँड। एकचोटि गएर आएपछि बरु सधैँका लागि यहीँ बसौँला।
हुन्छ, तर मेरो घर यहाँबाट धेरै टाढा छ, हामी दुईजना जाँदा धेरै खर्च लाग्छ। अहिले मसँग एक सुको पनि पैसा छैन। घर लगेर मात्रै हुँदैन, त्यहाँ पनि खर्च हुन्छ। त्यसैमाथि यत्रो समय काठमाडौँ बसेर रित्तो गोजी घर जान लाज लागेर तिमीलाई घर लैजाने हिम्मत नआएको।
तिमीलाई लाज पनि लाग्छ? कति लाग्छ खर्च?
लाग्छ 10-15 हजार, त्यति भयो भने घर पुगिन्छ। म नाइट बसको टिकट काटेर आउँछु अनि जाउँला।
कहाँबाट ल्याउनु मैले त्यति पैसा?
छन् त बाख्रा दुई चारवटा, नभए केशरी दिदीसँग माग। कसम मैले गलत नियतले भनेको होइन। अब घर लैजान्छु भन्दा त्यति सहयोग त गर्नै पर्यो नि, नत्र कसरी लैजानु घर?
कहाँ जान लागि?
घरबाट साइज गरेर हिँडेको मान्छेलाई टाढैको साइज हो भनेर सोध्ने हो, कहाँ जान लागि भनेर किन साइज बिगार्न आउनुभएको तपाईँ?
माफ गर्नु, हतारमा बिर्सेछु। मलाई महेश मामाले फोन गरेर बोलाउनु भएको। तिमीलाई जानै मन भएको भए मलाई खबर गरेर जान्छु भनेको भए हुन्थ्यो। खबरै नगरी हिँड्नुपर्छ त।
मैले तपाईँलाई खबर गर्ने भनेर फोन गरेकी हुँ। तपाईँ आफैले मलाई हतार छ भनेर फोन काट्नु भएको।
म साँच्चीकै हतारमा थिएँ। हामीले यहीँ पारी डाँडा गाउँमा एउटा घर हेरेका छौँ, एक दुई दिनमा सर्दैछौँ। तर तिमी यहाँबाट कहाँ जान लागि? मबाट टाढा भाग्न खोजेकी हो?
म तपाईँसँग कहिले नजिक थिएँ र अब किन टाढा भाग्नु पर्यो?
बसन्त बाबु, हामीलाई जान दिनुहोस्, हाम्रो बाटो नछेक्नुहोस्।
बुवा, सिर्जनालाई नजान भन्नु न। मलाई आफ्नो बच्चासँग नजिक हुनु छ, उसलाई धेरै माया गर्नु छ, सिर्जना र उसको ख्याल गर्नु छ। प्रत्येक दिन सिर्जनाको पेटमा बच्चा बढ्दै गर्दा सिर्जनाले गरेको अनुभव सिर्जनाकै मुखबाट सुन्नु छ। त्यही भएर म यहाँ नजिकै आउन लागेको।
मेरो मायाले आउन लाग्नु भएको भए पो, तपाईँ त आफ्नै बाध्यताले आउन लाग्नु भएको। त्यही पनि अब तपाईँलाई यो बच्चाको के वास्ता? तपाईँ आफूले माया गरेको मान्छेको पेटमा तपाईँको बच्चा हुर्कँदैछ।
आमाले यसै शङ्का गर्नुभएको, केशरी गर्भवती छैन।
अहिले नभएर के भयो त? कुनै दिन त हुन्छन् नि। अनि म सक्दिनँ मेरो गर्भबाट जन्मेको बच्चाले पनि मैले जस्तै तपाईँको माया नपाएर दुखी भएको हेर्न।
के भने कि तिमी किन मसँग यस्तो व्यवहार गर्छौ? म यस्तो अप्ठ्यारो परिस्थितिमा पनि आफ्नो कर्तव्य निभाउन खोज्दैछु, तर तपाईँहरू सबै मलाई दुश्मनको जस्तो व्यवहार किन गर्नुहुन्छ?
दुश्मन त तपाईँले हामीलाई बनाउनु भएको हो। सिर्जनाले तपाईँसँग सम्बन्ध जोडेकै दिनदेखि, साँच्चै भन्नुहुन्छ, त्यो दिनदेखि म राम्रोसँग निदाउन पनि सकेको छैन। छोरीले राम्रोसँग घर गरेर खाइ कि खाइन, कुनै गल्ती गरेर सासू ससुराले गाली पो गर्नुभयो कि, लोग्नेसँग झगडा पर्यो कि, उता छोरीले दुःख पाउँदा पाउँदै मैले दुःख पाएकी छैन बा भनेर कुरा लुकाएकी छ कि भनेर बाबुआमालाई कति पिर पर्छ। अब धेरै भयो, यो सम्बन्धबाट हामीलाई छुटकारा दिनुहोस्।
तपाईँलाई सृजनाको त्यति नै माया लाग्छ भने हिँड्नुहोस् हामीसित। उता चटक्कै छोडेर हामीसँग आएर बस्न सक्नुहुन्छ? सक्नु हुँदैन भने यो देखावटी माया देखाएर गोहीको जस्तो पिलपिल नगर्नुहोस्। हिँड्नुहोस् भने।
भान्जी, लौ किन रुनु भएको यसरी? के भयो भन्नु त?
केही भएको छैन माइजू, यसै आउँछन्, यी आँसुको भरै छैन।
कुरा नलुकाउनु न, के भयो भन्नुहोस् त? अतिस लाग्यो हो?
के भयो भान्जी? सन्चो भएन कि क्या हो?
होइन मामा, केही भएको छैन।
खै किन हो, पिँढीको डिलमा बसेर रुँदै हुनुहुन्थ्यो। घरको याद आएर होला कि? कि तपाईँले भान्जीको मन दुख्ने गरी केही भनिदिनु भयो?
बुद्धि छैन मेरो, जे मन लाग्यो त्यो बोल्नलाई।
भान्जी के भयो भन्नु त? हामीले तपाईँको मन दुख्ने गरी केही भन्यौँ हो? अनि के भयो त?
म घर जान्छु मामा, मलाई घर लगिदिनु।
किन जाने भन्नु त?
तपाईँले नै अब त्यो घर बस्दिनँ भनेर यहाँ आउनुभएको होइन? किन यसरी कमजोर हुनुभएको तपाईँ? हिम्मत गर्नुहोस् भान्जी।
मलाई घरको याद आएर होइन, मलाई बसन्तले रोक्न आउँदा मैले किन जिद्दी गरेर आएँ भन्ने पछुतो लागेर उसलाई भेट्न मन लागेर हो। उनीहरू हाम्रो घर नजिक आए होलान्, मलाई एकचोटि त्यहाँ लगिदिनु न मामा।
तपाईँ त साह्रै केटकेटी हुनुहुँदो रहेछ भान्जी। आफ्नो निर्णयमा एक हप्ता पनि अडिग रहन नसक्ने, यसरी मनोबल कमजोर बनाउनु भयो भने यति लामो जिन्दगी एक्लै कसरी काट्न सक्नुहुन्छ? के सोचेर बसन्तसँग छुट्टिने निर्णय गर्नुभयो? अनि फेरि छुटिसकेको मान्छेको गर्भ बोकेर बच्चा जन्माउने आँट कसरी गर्नुभयो?
मेरो आँट भनेकै उसलाई गर्ने माया हो। खै थाहा छैन किन उसको यति धेरै माया लाग्छ। म उसलाई घृणा गर्नै सक्दिनँ। यदि उसलाई घृणा गरेँ भने म झनै दुखी हुन्छु। बरु एकहोरो उसलाई प्रेम गर्दामै म खुसी हुन्छु मामा। त्यही भएर उसको मायाको नासो जन्माउन मन लागेको हो। भोलि यही मेरो साथी हुन्छ।
गलत। भोलि तपाईँलाई साथी हुन्छ, मायाको चिनो हो भनेर बच्चा जन्माउने निर्णय गर्नुभएको हो भने तपाईँले कच्चो निर्णय गर्नुभयो। छोराछोरी हाम्रा पनि छन्, तर खोइ उनीहरू हाम्रा साथी भएर बसेका, उनीहरू अर्कैका साथी हुन्छन्। छोरा भए बुहारीसँग नजिक हुन्छन्, छोरी भए ज्वाइँसँग। जिन्दगीमा साथी हुने भनेकै श्रीमान श्रीमती नै हो भान्जी। ए हेर, तिम्री माइजू र म जस्तै।
तपाईँको मामाले भन्नुभएको एकदम सही हो। भन्न त सबैले छोराछोरी बुढेसकालको सहारा हो भन्छन्। बाउआमा अशक्त हुँदाखेरि छोराछोरी नै सहारा हुन्, तर लोग्ने स्वास्नी बिचको साथ र माया भनेको अलग्गै हुन्छ। शरीरले सक्दा होस् वा शरीर बिरामी हुँदा श्रीमान श्रीमती एकै ठाउँमा हुनुमा धेरै फरक पर्छ। तपाईँलाई बच्चा जन्माउन मन लाग्यो, जन्माउनुहोस्। आफ्नो गर्भमा आएको बच्चालाई फ्याल्नु पाप हो। त्यो काम निर्दयी आमाले मात्रै गर्छन्। बिहे नगरिकन एक्लै बस्छु तर उसैको यादमा जिन्दगी कटाउँछु भनेर जिद्दी नगर्नु।
बरु तपाईँ भन्नुहोस्, तपाईँलाई कस्तो केटासित बिहे गर्न मन छ? हामी खोज्छौँ। तपाईँकै माइजूका भदाहरू अमेरिका क्यानाडा भएका छन्, हामी कुरा चलाउँछौँ। तर यता बिहे गर्दा तपाईँले यो बच्चा जन्माएर यसको बाउलाई जिम्मा लगाउनुपर्छ।
भान्जी, सिर्जना, तपाईँ पनि एकछिन त्यो कुरा ननिकालेको भए हुने, बोल्न हतार गरिहाल्नुभयो।
बिस्तारो बानी पार्दै लानुपर्छ। उता भिनाजुले भान्जीले जे भन्यो त्यही मानिदिने भएको भएर यति जिद्दी भएकी हुन् यिनी। 2-4 महिना यिनी यहाँ बसिन् भने त्यो बसन्तेलाई बिर्सेर अर्कोसित बिहे गर्न राजी हुन्छन् यिनी। हेर्दै जाऊ नि तिमी।
खै कुनी के हो, भान्जीको चाल हेर्दाखेरि मलाई त्यस्तो लागेन। चिया ल्याइदिएको, चिया पनि सेलायो, नखाइकन भित्र जानुभयो।
तताएर लग्दैन त, म पसलतिर गएर आउँछु। अनि खाना पाकेपछि बोलाएस्।
मामाले भनेको सही हो। सन्तान ठुला भएपछि उसको सबैभन्दा नजिकको साथी उसको जीवन साथी हुन्छन्। म पनि मेरो बुवाको साथ छोडेर बसन्तसँग गएकी हुँ। अझै पनि बसन्तसँग रहने चाहना छ। यो दुनियाँको रीत नै यस्तै छ र यो हुनु राम्रो पनि हो। मेरो पो आमा हुनुहुन्न। यदि मेरो आमा भएको भए मेरो आमा बुवा एकअर्काको साथी हुनुहुन्थ्यो। मलाई थाहा छ मेरो सन्तान पनि ठुलो भएपछि उसको साथी म हुँदिनँ, अरू कोही हुनेछ। त्यसपछि म एक्लै हुनेछु। तर म एक्लै हुँदैमा बाँच्नै नसक्ने होइन। मेरो बुवा पनि त यतिका वर्ष आमा बिना एक्लै बस्नुभयो, म किन सक्दिनँ? म कसैको कुरा सुन्दिनँ। यहाँ मामा घर बसेँ भने मामा माइजूले खालि त्यही कुरा गरेर मलाई दिक्क बनाउनुहुन्छ। बरु म यहाँबाट गइहाल्छु।
ल ल ल खाऊ। छोरी,
बुवा, म यहाँ बस्दिनँ है, म घरै आउँछु।
किन के भयो र? मामा माइजूले वचन लाए तँलाई?
कसैले केही पनि भन्नुभएको छैन, तर खै किन किन मलाई यहाँ बस्नै मन लागेन। मलाई घरकै याद आयो।
यहाँ आउँदिन भनेकी मान्छे किन यसरी आत्तिएकी, किन अधैर्य भएकी? कहिले कता जान्छु भन्छेस्, कहिले यसो गर्छु भन्छेस्। म बुढो बाउलाई किन यसरी सताउँछेस् छोरी? तेरो आफ्नै बोलीको टुङ्गो भएन छोरी। तँ जस्तो परिपक्व मान्छेको बोलीमा विश्वास हुनुपर्छ। यसरी आत्तिएर हडबडाएर जिन्दगीमा कसरी अगाडि बढ्छेस्?
अनि म के गरौँ त? मामा माइजू जति बेला पनि अर्को बिहेको कुरा गर्नुहुन्छ, मलाई त्यो कुरा गरेको मनै पर्दैन।
त्यो नारायण पनि भनेकै मान्दैन। झन् मैले कति सम्झाएको, सिर्जनासँग यस्तो उस्तो कुरा नगर, उसलाई खुसी हुने रमाउने वातावरण बनाइदिए भनेर भनेको झन् उल्टो पाल्टो कुरा गरेछ। त्यही पनि उसले भनेर हुन्छ र? तैँले नमान्दासम्म कसैले भनेर पनि केही पनि हुँदैन। ढुक्क हो त, नआत्तिकन बस, उसलाई म सम्झाउँछु।
हस्।
यो नारायण पनि के भएको होला? झन् सिर्जनासँग त्यो बिहेको कुरा गर्दै नगर भनेर सम्झाएको, फेरि कुरा झिकेछ।
तँ हिँड्दै गर, म एकछिनमा आउँछु।
हस्।
हेलो,
सन्चै हुनुहुन्छ?
सन्चै छु। तिमीलाई कस्तो छ?
म पनि ठिक छु। किन केही नबोल्नु भएको? हाम्रो बच्चालाई कस्तो छ भनेर सोध्नुहुन्न?
कसरी सोधौँ? तिमीले मबाट टाढा लैजान खोजेको बच्चाको हालखबर सोधेर तिम्रो मन किन दुखाउनु? फेरि तिम्रो खबर ठिक भएपछि बच्चाको सोध्नै पर्दैन। यदि बच्चा ठिक नभएको भए तिमी पनि ठिक हुँदैनथ्यौ। तिमी ठिक हुनु भनेकै बच्चा ठिक हुनु होइन र?
किन यस्तो कुरा गर्नुभएको? मैले गर्दा तपाईँको मन दुख्यो हो? तपाईँ मसँग रिसाउनु भएको छ हो?
मलाई रिसाउने र मन दुखाएर रुने छुट छैन सिर्जना। रिस उठे पनि मन दुखे पनि म यस्तो परिस्थितिमा छु। रिसलाई जितेर शान्त भएर बोल्न सकिनँ भने, दुःखलाई लुकाएर खुसी भएर हिँड्न सकिनँ भने मसँग केही बाँकी रहन्न, सबै सकिन्छ।
तपाईँको परिस्थिति र बाध्यता मै होला। यदि म तपाईँको जिन्दगीमा नआएको भए आज तपाईँसँग परिस्थिति र बाध्यता केही हुँदैनथे। मै हुँ तपाईँलाई अप्ठ्यारोमा पार्ने, तपाईँको जिन्दगी बर्बाद गर्ने, यही भन्न खोज्नु भएको होला होइन?
मैले कहाँ त्यसो भने?
अनि किन जहिले एउटै कुरा गर्नुहुन्छ? मलाई थाहा छ तपाईँको परिस्थिति र बाध्यता, त्यही भएर म एक्लै दुख्छु। तपाईँलाई नदुखोस् भन्ने कामना गर्छु, तपाईँको भलो चिताउँछु, तर तपाईँले खालि मेरो मन दुखाउने गरी बोल्नुहुन्छ।
सरी, मैले बोल्न जानिनँ। अबदेखि बोल्दा ख्याल गर्छु। तिमी कहाँ छौ अहिले?
मामा घरमा।
हामी तिम्रो घर नजिक आयौँ, तिमी पर पुग्यौ, यता आउँदिनौ?
यो मन यति जिद्दी हुँदो रहेछ, जति सम्झाउँदा पनि बुझ्दै बुझ्दैन। म त्यहाँ आएँ भने तपाईँ मलाई दिनौँ भेट्न आइदिए हुन्थ्यो, मैसँग बसिदिए हुन्थ्यो भन्ने मनले चाहन्छ, अनि त्यो पुरा हुँदैन, बेकारमा मन मात्रै दुख्छ।
आफ्नै मनलाई दुखाउन आउँदिनँ।
भयो, उसो भए नआऊ, अहिले राखेँ।
एकछिन सुन्नु त। हेलो, कस्तो बोल्दा बोल्दै राखेको होला। मैले त्यस्तो नराम्रो केही भनेकै त थिइनँ।
कसको फोन हो, उठा न, के बजाइराख्या झिझो लाग्ने।
हेलो,
किन बोल्दा बोल्दै राख्नु भएको? मसँग बोल्न मन नभए सिधै भन्दा हुन्छ त, फोन नगर भनेर।
कुरा सकिएको थियो त्यही भएर राखेको। अब के कुरा बाँकी छ भन।
कुरा भएर मात्रै बोल्ने हो र मसँग? भए नबोल्नु त्यसो भए अब मसँग केही कुरै हुँदैन तपाईँसँग बोल्नको लागि। तपाईँ जस्तो व्यस्त मान्छेको समय बेकारमा बर्बाद गरिदिएँ। बरु अस्ति नैको जस्तो नम्बर ब्लक गरिदिनु। बाई।
त्यही अलक्षिणाको होला होइन? अब त त्यसले फोन गरे मात्रै होइन, यही घरमा मुन्टिन बेर लाउँदैन। अब त झन् यो घरमा भाँड भैलो मचिन्छ। होइन तिमीहरू साला भिनाले नि के गरेको हँ? अन्त कतै घर पाएनौ, त्यही सिर्जनाको माइती छेउमा ल्यायौ।
तपाईँहरूले उनीहरूलाई मात्रै देख्नुभयो, मलाई देख्नु भएन? आफ्नै भाइको घर नजिक, आफ्नै माइती नजिक आएकोमा खुसी हुनुहुन्न? त्यही पनि उनीहरू अब यहाँ बस्दैनन्। तपाईँलाई जस्तै उनीहरूलाई पनि तपाईँको नजिक बस्न मन छैन, त्यही भएर घर छोडेर जाँदैछन्।
उनीहरू बस्नु कि जाउन्, जेसुकै गरून्, तर खोइ किन हो मलाई यो घर मन परेन।
तिमी सँगै हेर्न आएकी भए हुन्थ्यो त। तिमीलाई कस्तो घर मन पर्ने, कस्तो घर मन नपर्ने हामीलाई के थाहा? घर त उही राम्रो थियो। तिमीले नै होइन छिटो छिटो सरौँ भनेर जिद्दी गरेको। अब टाढा टाढा खोज्न जाउँ भने समय लाग्थ्यो, हतारमा खोज्दा यही पाइयो, राम्रै त छ। अब योभन्दा राम्रो के चाहियो तिमीलाई? अब राम्रो नराम्रो भनेर टाउको नदुखाऊ। कसैको कुरा सुन्दिनँ। बस्न मन हुनेले शान्तिसँग यहीँ बस्ने, बस्न मन नहुनेले छोडेर गयो हुन्छ। कसैले करबल छैन।
राम्रोसँग घरभित्र पस्न पाएको छैन, झगडा सुरु भइसक्यो। हामी घर त सर्यौँ, तर बेहोरा त्यही भएपछि जहाँ गए पनि शान्ति हुँदैन।
तैँले कसलाई भनेको बेहोरा नराम्रो भनेर?
कसैलाई होइन, म आफैलाई भनेको।
थाहा छ त आफ्नो बेहोरा अगतिलो छ भनेर। तैँले गर्दा हो यो घरमा भाँड भैलो भएको। तैँले त्यो नखरबौलीसँग बिहे नगर्दासम्म कति शान्त थियो हाम्रो घर। तैँले जब त्यसलाई भित्र्याइस् नि तब सुरु भयो हाम्रो घरमा झगडा।
हो, मैले गर्दा भएको यो सब। के गर्नुहुन्छ तपाईँले?
बसन्त, चुप लाग। आमासँग कसरी बोलेको?
किन नबोले त? खाली खाली एउटै कुरामा दिनदिनै कचकच गरेपछि रिस उठ्दैन मान्छेलाई?
भान्जा, तपाईँ धेरै नबोल्नु। केशरी, भान्जाले भित्र लिएर जाऊ त।
बोल्न दे महेश, आज यसलाई मजाले बोल्न दे। आज बाहेक भोलिबाट यसले यसरी बोल्न थाल्यो भने कि यो बस्दैन यो घरमा, कि म बस्दिनँ। पहिलाको जस्तो छाडा भएर हिँड्न दिन्न म। त पनि सुन केशरी, आफ्नो लोग्नेले बाटो भिराउँदा सही ठाउँमा ल्याउने उसको श्रीमतीको काम हुन्छ। त धेरै सोझी छेस केशरी, यसले जे भन्यो त्यही मान्छेस्, त्यही भएर यसले तँलाई हेपेको हो। घर बिग्रेको पनि त्यही भएर हो। अब यो घरलाई स्वर्ग जस्तो बनाउने कि नर्क जस्तो बनाउने सबै तेरो हातमा छ।
हिँडभित्र।
भान्जी, भान्जी, लौ अझै रुँदै हुनुहुन्छ? के भयो? भिनाजुले मलाई फोन गरेर कम्ता गाली गर्नुभयो? एउटी भएकी भान्जीलाई पनि राम्ररी हेरचाह गर्न सकिनस् भनेर हकार्नुभयो। हराउँछु भन्नुभएको छ अरे, किन हो?
कति रुनुहुन्छ के? टाउको दुख्छ, धेरै नरुनु त। अघि हामीले भनेको कुरामा चित्त दुखेको हो? चित्त दुखे मन नपरे सिधै हामीलाई भन्दा भइहाल्छ नि, यसरी आएर रुनुपर्छ त? झन् घरमा भान्जी आउनुभयो भनेर हामी कति खुसी भएका छौँ। तपाईँले यसरी चित्त दुखाउनु भयो भने हाम्रा कुलपितृ रिसाउँछन्।
म जान्न कतै। अघि यसै मन आत्तिएर बुवालाई फोन गरेकी थिएँ, बुवाले हतारिएर तपाईँलाई फोन गर्नुभएछ।
यसरी धुमधुम्ती बसेपछि मन आत्तिहाल्छ नि। बरु माइजूसित बस्नु, कुराकानी गर्नु अनि मन बहलिन्छ। शान्ति, भान्जीलाई उतै भान्सातिर लैजाऊ, यिनलाई एक्लै नछोडा है।
जति एक्लै बस्यो उति मनमा कुरा खेल्छन्। एउटै कुरा मनमा खेलाएर जीवनलाई बोझ बनाउनु हुँदैन। हिँड्नु भान्सामा जाउँ, जाउँ, हिँड्नु न।
जा माइजूले भनेपछि। मलाई त भान्जीको मनमा मात्रै होइन, दिमागमै समस्या छ जस्तो लाग्यो। एकचोटि डाक्टरलाई देखाऊँ भन्यो भने भिनाउजू रिसाउलान् फेरि। यता यिनको चाला यस्तो छ, यस्तै रहिरह्यो भने अवस्था झनै बिग्रिँदै जान्छ। आजसम्म भिनाजु र भान्जी दुवैले सुझबुझले काम गरेको भए यो समस्या आउँदैन थियो। डिभोर्स भएको ज्वाइँलाई छोरीसँग बस भनेर पनि हुन्छ काहीँ? बरु एकचोटि बसन्तसँग म आफै भेटेर कुरा टुङ्ग्याउनु पर्छ होला। भान्जीलाई सधैँ यस्तो अवस्थामा राख्न सकिन्न अब।
तँलाई नयाँ घर कस्तो लाग्यो?
मलाई घरले केही फरक पार्दैन बसन्त। घरका मान्छे सही हुनुपर्छ। घर सधैँ सही र राम्रो लाग्छ।
तँलाई आमाले भनेको कुरा नराम्रो लाग्यो होला। आमा सधैँ यस्तै हुनुहुन्छ, आमाको कुरालाई वास्ता नगर।
किन वास्ता नगर्नु? आमाले भनेको सही त हो। धेरै जसोको घर बिग्रिने भनेको कि त लोग्नेको कारण कि त स्वास्नीको कारणले हो। कोही लोग्ने मान्छे गतिला हुँदैनन्, कोही स्वास्नी मान्छे गतिला हुँदैनन्, कति त दुवै अगतिला हुँदा हुन्। तर मबीच को सही छैन सोच्नुपर्ने बेला आएको छ। यदि हामी दुवैजना सही छौँ भने किन हाम्रो सम्बन्धमा समस्या आएको छ? यदि हामी सही छैनौँ भने कसले कहाँनिर गल्ती गरेको छ सुधार्नुपर्छ।
तैँले मलाई गलत भन्न खोजे कि?
तँलाई भनेकी छैन, गलत म पनि हुन सक्छु। यदि म गलत रहेछु भने म सच्चिन तयार छु, किनकि मेरो लागि तँ जतिको महत्त्वपूर्ण यो दुनियाँमा अरू कोही पनि छैन। तर यदि तँ गलत रहेछस् भने तँ सच्चिन तयार छस् कि नै? तेरो लागि म महत्त्वपूर्ण छु कि अरू? जान्न मन छ मलाई।
थाहा छ मलाई तैँले के भन्न खोजेकी होस्। मेरो लागि पनि तँ जति महत्त्वपूर्ण यो दुनियाँमा अरू कोही छैन। तर र जीवन जिउन एउटा मात्र महत्त्वपूर्ण कुरा साथमा भएर हुन्छ र? तँ छेस, बाआमा हुनुहुन्छ, भोलि छोराछोरी होलान्, आफन्त छन्, समाज छ, सबै सम्बन्धको कतै न कतै भूमिका हुन्छ।
मैले अरू सम्बन्धको कुरै गरेकी छैन, श्रीमान श्रीमती बीचको सम्बन्धको कुरा गरेकी।
तँलाई शङ्का छ मसँग?
मलाई तँसँग विश्वासै विश्वास भएर आज म तँसँग छु, तर कहिलेकाहीँ बाटो बिराइन्छ, त्यही भएर तँलाई सजग गराकी। अघि आमाले भने जस्तै तैँले किन सिर्जनाको घर नजिकै यो घर खोजेको? तँलाई यहाँ आउन मन भएर त आइस् नि, नत्र त यो घर हुँदैन भन्थिस् होला।
मलाई सिर्जनासँग नजिक हुनु छैन केशरी। यो कुरा मैले तँलाई पहिला पनि भनिसकेको छु। तर उसको पेटमा मेरो बच्चा आएपछि म कसरी त्यो बच्चाको व्यवस्था गरौँ थाहा छैन। भोलि त्यो बच्चा मसँग आउँछ कि सिर्जनासँगै बस्छ? त्यो जता बसे पनि त्यो बच्चाले मलाई बाउ बनाउँदैछ। म बाउ हुँदैछु भन्ने कुराले मनमा अनौठो खालको मिठो अनुभूति हुँदो रहेछ। यही अनुभूति दोस्रोचोटि सन्तान जन्मिँदा पक्कै कम हुन्छ होला। तँ पनि पहिलोचोटि आमा बन्दा यस्तै अनुभूति गर्छेस् होला। त्यही भएर यो बेला मैले त्यो बच्चाको ख्याल गर्नु, त्यसको नजिक हुनु नराम्रो हो र?
मैले कहिले भने नराम्रो भनेर? तर मेरो पनि एउटा कुरा सुन।
के?
हुन त सौता भनेको शत्रु हो भनेर दुनियाँले स्थापित गरिदिएको छ, तर सिर्जना मेरो सौता होइन। ऊ तँसँग छुट्टिएपछि मैले तँसँग बिहे गरेकी हुँ। उसले अझै तँलाई लोग्ने मान्छे, तेरो पूजा गर्छे, त्यो उसको इच्छा हो। सिर्जनाको कोखमा भएको बच्चाको तँ बाउ होस्। जति तँलाई त्यो बच्चाको माया छ त्यति नै मलाई पनि माया छ। तैँले त्यो बच्चाको ख्याल गर, माया गर, म पनि तँलाई साथ दिन्छु। तर त्यो बच्चाको बहानामा सिर्जनासँग नजिक भएको मलाई मन पर्दैन। चाहे दुनियाँले मलाई स्वार्थी छुच्ची जेसुकै भनोस्, म तँलाई पनि जबरजस्ती गर्दिनँ। यदि तँ उसँग नजिक हुने हो भने म तेरो बाटोबाट पन्छिदिन्छु। जबरजस्ती कसैलाई पनि अँगालेर बस्न सकिन्न, म पनि तँलाई समातेर बस्दिनँ। यदि म तेरो लागि महत्त्वपूर्ण हुँ भने यति कुराको हेक्का तँलाई हुनुपर्छ, बाँकी कुरा तँ आफै बुझ्नेछस्।